ध्यान भनेको एकाग्रताको पराकाष्ठा हो। कन्सन्ट्रेसनको हाई लेभललाई ध्यान भनिन्छ। अब ध्यान कसरी गरिन्छ? जब हामी कुनै पनि प्रोसेस, हाम्रा इन्द्रियका प्रोसेसहरू बन्द हुन सुरु हुन्छ, बन्द हुन साथ इन्स्ट्यान्ट मनको प्रोसेस बन्द हुन सुरु हुन्छ, त्यो स्टेटलाई प्राप्त गर्ने तरिकाहरू छन्। सबैभन्दा पहिला जो हाम्रो विचारको सम्बन्ध छ प्राणसँग हुन्छ, जो प्राणको सम्बन्ध हुन्छ त्यो हाम्रो श्वाससँग हुन्छ, जुन श्वासको सम्बन्ध त्यो हाम्रो ब्लडसँग हुन्छ, ब्लड डाइरेक्टली हाम्रो हार्टसँग सम्बन्ध हुन्छ, ओभरअल होल बडीमा। अब जब तपाईँले यो सिस्टमलाई स्लो डाउन गर्न सुरु गर्नुहुन्छ, स्वत मन शान्त हुन सुरु हुन्छ। जति हार्टबिट फास्ट भयो, जति ब्लड सर्कुलेसन फास्ट भयो, त्यति छिटो तपाईँको श्वास प्रश्वास छिटो हुन्छ। त्यसले के गराउँछ, त्यति नै तपाईँका विचारका धाराहरू धेरै चल्छन्, त्यति नै तपाईँ भित्रबाट अशान्त भइरहेको हुन्छ। जब त्यो अशान्त हुने स्थिति छ त्यसमा तपाईँले केही गरे पनि हुँदैन। त्यो भएर सबै कुराहरूलाई एउटा स्लो डाउन स्टेटमा लिएर एक बिन्दुमा स्थिर हुन सक्नु त्यो प्रोसेस हो ध्यान। ध्यान किन गरिन्छ? हैन, लास्टमा ध्यान किन गरिन्छ? भगवान बुद्धको जो थ्योरी छ शून्यवादमा छ हो नि। भगवान बुद्ध र महावीरको एउटै थ्योरी हो, त्यो हो शून्यवाद। शून्यवादको अर्थ यो हो, जब तपाईँको इन्डिभिजुअल कन्सियसनेस, इन्डिभिजुअल विजडम बन्द हुन्छ, टोटल साइलेन्ट हुन्छ, अनि मात्र तपाईँ डिभाइन कन्सियसनेसलाई तपाईँ त्योसँग म्याच गर्न सक्छ, त्यसको भाषालाई, त्यसको आवाजलाई तपाईँले त्योसँग लय हुन सक्छ। अनि मात्र तपाईँले जो अननोन जो रियालिटीहरू छन्, जो युनिभर्सल ट्रुथहरू छन्, जुन हिडन ट्रुथहरू छन्, त्योसँग तपाईँ आबद्ध हुन सक्छ, त्योसँग तपाईँ रुबरु हुन्छ नि हिन्दीमा, रुबरु हुन सक्छ। अनि मात्र तपाईँले डिभाइन विजडम या डिभाइन नलेज, जो ब्रह्म ज्ञान भनिन्छ नि हामी, हो त्यो ब्रह्म ज्ञानलाई हामी प्राप्त गर्न, ग्रहण गर्न सक्छौँ। हो, त्यसको लागि हामीले ध्यान गर्नुपर्छ। बुझ्नुभयो सबैले? ध्यान कसरी गरिन्छ, ध्यान किन गरिन्छ, अर्को के थियो,
ध्यान के हो?
ध्यान के हो, क्लियर भयो नि अब तपाईँहरू। अब त्यही प्रोसेसमा यो सबै कुराहरू हामीले सिक्दैछौँ र जब हामीले यो कुराहरू सबै सिक्यो भने अब तपाईँले जस्तो एउटा सिम्पल तपाईँले मोबाइल चलाउनुहुन्छ होइन, मोबाइल त्यो एउटा उसको आफ्नो एउटा सानो कति एमएचको, 1800 एमएच हो कि 2000 एमएच हो कि 3000 एमएच हो होइन, त्यसको आधारले, त्यो ब्याट्रीको आधारले त्यो मोबाइल चलिरहेको हुन्छ। यदि हामीले त्यसलाई रिचार्ज गरेनौँ भने के हुन्छ, ब्याट्री कति दिन चल्ला, कति दिन चल्ला। जब हामी त्यसलाई रिचार्ज गरिरहन्छौँ त्यसको लाइफ लङ हुन्छ अनि त्यो भित्रको सिस्टमले सही तरिकाले फङ्सनिङ गर्न सक्छ, हो कि होइन? त्यस्तै हाम्रो भित्रको जो सिस्टम छ त्यो सिस्टमलाई रिचार्ज गर्ने प्रोसेस थ्रु the meditation. अर्को कुरा, तपाईँले कति जान्न सक्छ, तपाईँले कति बुझ्न सक्छ, तपाईँले कति पढ्न सक्छ, यी सबै कुराहरू लिमिटेसनभित्र छ। यदि तपाईँले अनलिमिटेड सोर्सलाई तपाईँले कनेक्सन गर्न सक्यो भने you become a infinite being. अहिले हामी के गरेका छौँ, जति हामीसँग छ, जति हामीले जानेका छौँ, त्यतिलाई मात्र हामीले पल्टा पल्टा हामीले जीवनमा अनुसरण गर्ने प्रयत्न गरेका छौँ। तर हामी इन्फाइनाइट विजडमसँग, इन्फाइनाइट कन्सियसनेससँग हामी रुबरु हुन सकेका छैनौँ। किन? किनकि हामी आफ्नै जो एउटा सेल्फ कन्सियसनेस या इन्डिभिजुअल कन्सियसनेस जो जति हामीले त्यसलाई डेभलप गरेका छौँ त्यतिमा मात्र बाँचेका छौँ। हो, यसलाई तपाईँले बढाउन सक्नुहुन्छ थ्रु the meditation.
जब तपाईँ जिरो स्टेटमा पुग्न सक्नुहुन्छ, अब त्यो जिरो स्टेटमा पुगेपछि तपाईँले त्यो अनलिमिटेड इन्फाइनाइट विजडमलाई तपाईँले डाउनलोड गर्न सक्छ। And you can say the meditation process is the downloading system of the universal truth, universal wisdom. Clear? अब भन्नुहोस्, मेडिटेसन गर्न आवश्यक छ कि छैन? के मेडिटेसन तपाईँ योगी बनेर देखाउनलाई मात्र गर्ने हो? के अरू केही रहस्य रहेछ? Everyone are actually already yogi. बस यति हो कि तपाईँले अलिकति प्र्याक्टिस गर्नु पर्यो रियल योगी बन्नको लागि, अनि मात्र तपाईँको जीवन बदली हुन्छ। र त्यो जीवन बदली गर्ने कारक तपाईँ हो, अरू कोही होइन। ओके, यसैको साथमा म तपाईँलाई डिभाइन कनेक्सनको साथमा, ब्लेसिङको साथमा, तपाईँ अहिले जब मैले फेरि यो प्रोसेस गर्न सुरु गर्छु त्यसपछि इन्भाइरोन्मेन्ट नै चेन्ज हुन्छ। तपाईँले त्यो कुराहरूलाई पनि फिलिङ गर्दै, अनुभव गर्दै हामी क्लासमा अगाडि बढ्छौँ। तपाईँले त्यसलाई अनुभव गर्नु।